नेत्र विक्रम चन्द नेतृत्वको नेकपा आफ्ना नेता कार्यकर्ताको रिहाई र पार्टीमाथिको प्रतिबन्ध नहटाएसम्म सरकारसँग वार्ता नगर्ने मनस्थितिमा देखिएको छ। प्रतिबन्ध लगाएदेखि 500 भन्दा बढी नेता तथा कार्यकर्ता पक्राउ परिसकेको भन्दै उसले वार्तामा बस्ने कुनै सम्भावना नभएको एक पोलिट ब्युरो सदस्यले जानकारी दिए। चैतभित्र कार्यकर्ताको रिहाई र प्रतिबन्ध हटाउनु पर्ने उक्त पार्टीको माग छ। महासचिव ज्यूले विज्ञप्ति जारी गरेर स्पष्ट पारिसक्नु भएको छ, ती सदस्यले कान्तिपुरसँग भने। पार्टीको अन्तिम लाइन त्यही हो, नेता कार्यकर्ता पक्रेर वार्तामा आउन भन्नु कतिको जायज हो, सत्तापक्ष आफैले थाहा पाउने कुरा हो। प्रधानमन्त्रीले वार्तामा ल्याउन यस्तो गरिरहेको भन्नुभएको छ। जे मन लाग्छ गरे हुन्छ। शान्तिपूर्ण आन्दोलनमा रहेका पार्टीलाई जबरजस्त प्रतिबन्ध लगाउन खोजिएको उनले आरोप लगाए। महासचिव चन्दले चैत्र 11मा विज्ञप्ति जारी गर्दै चैत्र अन्तिमसम्ममा प्रतिबन्ध नहटाए वा शान्तिपूर्ण आन्दोलन गर्न नदिए आम हडतालमा उत्रिने चेतावनी दिएका थिए। सरकार यही तरिकाले अघि बढे पार्टीले नयाँ रणनीति तय गर्छ, त्यो विज्ञप्तिमा हामीले स्पष्ट पारिसकेका छौँ, उनले भने। यो सब सरकारको रवैयामा भर पर्छ, जनताले दुःख पाउँछन् भन्नेमा हामी पनि सचेत छौँ, तर वार्ताको हल्ला दिएर हामीलाई सिद्धाउँछौँ भन्नु भ्रम हो। केही दिनमै पार्टीको नयाँ रणनीति सार्वजनिक गरिने उनले बताए। नेता तथा कार्यकर्ता पक्रेर जेल भर्छु भनेर सरकारले भूल गरिराखेको छ, उनले आरोप लगाए। न्यायालय समेत प्रभावमा पारेर बन्दी प्रत्यक्षीकरण मुद्दालाई लम्बाउने काम भइराखेका ती सदस्यले आरोप लगाए। उनले भने, रिहाई भएका कार्यकर्तामाथि पनि एकपछि अर्को मुद्दा लगाउँदै अदालतको परिसरबाटै पक्रेर जेल हाल्ने अनि वार्तामा आऊ भनेर हल्ला गर्ने यो कदापि स्वीकार्य हुँदैन। वार्ताको नौटंकी रचेर आफूहरूलाई कमजोर बनाउन खोजेको उनले आरोप लगाए। सरकार पक्षबाट औपचारिक रूपमा वार्ताका लागि कुनै पनि प्रस्ताव नआएको ती नेताले बताए। राजनीतिक दलसँग राजनीतिक व्यवहार गरेर मात्र समस्या समाधान हुने उनको भनाइ छ। आइतबार महासचिव चन्दले पुनः विज्ञप्ति जारी गर्दै बन्द, कोर्ट सभा जस्ता थप सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छन्। वैशाख 6 गतेदेखि प्रधानमन्त्री केपी ओली सहभागी हुने देशका विभिन्न भागमा कार्यक्रम बन्दको आयोजना गरी सामाजिक दलालहरूलाई प्रतिबन्धित गरिनेछ, विज्ञप्तिमा उल्लेख छ। पछिल्लो पटक रौतहटको गौरमा बसेको पार्टीको स्थायी कमिटिको बैठकले केही रणनीति परिवर्तन गरेको छ, तर ती रणनीति गोप्य राखिएको छ।